कार्यक्रममा उपस्थित हुनुभएका सबैलाई स्वागत गर्ने बेला भएको छ। शब्द स्वागत गर्नेछौँ, यसपछि विद्यार्थीहरूको स्वागत गीत रहनेछ। विद्यार्थी भाइ बहिनीहरू तयारी अवस्थामा बसिदिन हार्दिक अनुरोध गर्दै म यो आसन ग्रहणको क्रमलाई अहिले होइन, भोलि बेलुका साँझसम्म पनि निरन्तरता गर्छु, किनकि धेरै आउनुहुन्छ जानुहुन्छ, क्रमशः मिलाउनै पर्छ भन्दै यति बेला म हाम्रा कार्यक्रमका सदस्य सचिव, मूल समारोह समितिका सदस्य सचिव, विद्यालयका प्रधानाध्यापक र यो स्वर्ण महोत्सव चलाउने बेलाका प्रधानाध्यापक भनेको भाग्य आफ्नो स्वर्ण पुरा गर्न पाउनुहुने आदरणीय विद्यालयका प्रधानाध्यापक गङ्गाराम मगरज्यूलाई सम्पूर्णलाई विद्यालयको तर्फबाट आफ्नो छोटो प्रगतिको विवरण राख्दै स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
विशेष अतिथि प्रतिनिधि सभा सदस्य अथवा सङ्घीय सदस्य पूर्व अर्थराज्य मन्त्री श्री उदय शमशेर राणाज्यू, त्यस्तै गरी विशेष अतिथि बागमती प्रदेश सरकारका खेलकुद मन्त्री मीनकृष्ण महर्जनज्यू, बागमती प्रदेशको सांसद तथा नेकपा एमाले प्रमुख सचेतक मधुसूदन पौडेलज्यू, त्यसकारण संविधान सभा सदस्य सुशीला नेपाल, निवर्तमान सांसद क्षेत्र नम्बर 1 नवराज सिलवालज्यू, पूर्व सांसद मिठाराम शर्माज्यू, प्रदेश सभा सदस्य उर्मिला लामाज्यू, प्रदेश सभा निवर्तमान सदस्य चेतना सञ्जेलज्यू, जिल्ला समन्वय समिति ललितपुरका प्रमुख ऋषिदेव फुयालज्यू, गोदावरी महानगरपालिकाको प्रमुख गजेन्द्र महर्जनज्यू, हामी सबैले छवटै स्थानीय तहको प्रमुखहरूलाई हामीले निमन्त्रण गरेका थियौँ र उहाँहरू आइपुग्दै हुनुहोला भनेर मैले यहाँ सम्बोधन गरेँ। र कोन्जेसोङ गाउँपालिकाको प्रमुखज्यू, उपप्रमुखज्यू, त्यस्तै गरी बागमती गाउँपालिकाको प्रमुखज्यू, उपप्रमुखज्यू, महाङ्काल गाउँपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यूहरू, कोन्जेसोङ गाउँपालिकाका उपाध्यक्ष श्री राजन प्रसाद घिमिरेज्यू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, नेपाली काङ्ग्रेसका प्रतिनिधि एवं जिल्ला अध्यक्षज्यू, एमालेका जिल्ला अध्यक्षज्यू, नेकपा माओवादीका जिल्ला अध्यक्षज्यू अनि नेकपा एमाले जिल्ला कमिटीका अध्यक्षज्यू, नेकपा माओवादी केन्द्र कमिटी अध्यक्षज्यू, नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य कपिलबहादुर घलानज्यू, निवर्तमान कोन्जेसोङ गाउँपालिकाको उपाध्यक्ष गोपीलाल सिङतानज्यू, निवर्तमान गाउँपालिका उपाध्यक्ष मिङमा लामाज्यू, नेकपा एमालेका केन्द्रीय अध्यक्ष गम्भीर राणाज्यू, नेपाली काङ्ग्रेसका क्षेत्रीय सभापति सुन्दर मान थिङज्यू। त्यस्तै गरी अब हामीले विभिन्न सङ्घ संस्था, शैक्षिक संस्थाहरूलाई पनि आमन्त्रण गरेका थियौँ। त्यो आमन्त्रणमा टियु सेनेटर तथा जनभावना क्याम्पसका प्रमुखलाई पनि हामीले निमन्त्रण गरेका थियौँ। उहाँ आउँदै हुनुहुन्छ होला, शिवराज सञ्जेलज्यू, कोन्जेसोङ गाउँपालिकाको वडा अध्यक्षज्यूहरू, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 वडाका वडा अध्यक्षज्यूहरू, त्यस्तै गरी अब साबिक गाविस उपाध्यक्ष, साबिक गाविस अध्यक्ष रामशरण मगरज्यू, साबिक गाविस उपाध्यक्ष मिनबहादुर न्यासुरज्यू, प्रमुख प्रशासकीय अधिकृत हाम्रो कोन्जेसोङ गाउँपालिकाको गोपाल प्रसाद दुलालज्यू, गाउँपालिकाका सदस्यज्यूहरू, सम्पूर्ण गाउँपालिकाका बोर्ड सदस्यज्यूहरू र नेकपा एमाले जिल्ला कमिटीका सदस्य कृष्णप्रसाद घिमिरेज्यू, उद्धव प्रसाद घिमिरेज्यू, दिनेश दाहाल, कोन्जेसोङ गाउँपालिका अन्तर्गतको राजनीतिक प्रतिनिधिहरूमा नेपाली काङ्ग्रेस इकाइ सभापति सरोज घलानज्यू, नेकपा एमालेका लगायत सम्पूर्ण नेकपा एमालेका गाउँ इकाइ कमिटीका अध्यक्ष कविन्द्र लामाज्यू, नेकपा माओवादीका अध्यक्ष महेश लामाज्यू, राप्रपाका कर्मलालज्यू, राप्रपा सभापति महेन्द्र सिलवालज्यू, कोन्जेसोङ गाउँपालिका वडा नम्बर 3 का सम्पूर्ण वडा सदस्यज्यूहरू तथा पूर्व विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, पूर्व विद्यालय शिक्षक अभिभावक सङ्घका सदस्यज्यूहरू, पूर्व विद्यालय व्यवस्थापनका सदस्यज्यूहरू, पूर्व विद्यालय व्यवस्थापन शिक्षक अभिभावक सङ्घका सदस्यज्यूहरू, त्यस्तै गरी अब समाजसेवीहरू, सम्पूर्ण महानुभावहरू, त्यस्तै गरी कोन्देसोम गाउँपालिकाका सम्पूर्ण शिक्षक प्रधान अध्यापकज्यूहरू तथा प्रतिनिधिज्यूहरू, हामीले बागमती गाउँपालिका, कोन्देसोम गाउँपालिका र महाकाल गाउँपालिका सम्पूर्ण विद्यालयहरूलाई निमन्त्रणा गरेका थियौँ। उहाँहरूको प्रधान अध्यापक तथा प्रतिनिधि पाल्नुभएको होला। विद्यालयको तर्फबाट सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद गर्दछु। विभिन्न सङ्घ सङ्गठनहरू, हामीले राष्ट्रिय शिक्षक सङ्गठन, अब नेपाल शिक्षक सङ्घ, एन्टो, युएन्टो, के के जाति सबैलाई हामीले इन्भाइट गरेका छौँ। उहाँहरू चाहिँ प्रतिनिधि आउँदै हुनुहुन्छ होला। आउनुभएको भए पनि विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। तथा सबै यहाँ जति स्वर्ण महोत्सव कार्यक्रमलाई सफल पार्न आउनुभएका चाहे विभिन्न उपसमितिका सदस्यज्यूहरू, हामीले 13वटा उपसमितिहरू बनाएका छौँ। 13वटै उपसमितिका संयोजकज्यूहरू र सदस्यज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, मैले यहाँ एउटा कुरा छुट्याएको छु। हाम्रो चाहिँ यो गणबाट, हाम्रो चाहिँ सेनाबाट आउनुभएको छ, प्रहरीबाट आउनुभएको छ, उहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। विभिन्न पत्रकारहरू, विभिन्न पूर्व विद्यार्थी भाइ बहिनीहरू, पूर्व यस विद्यालयमा काम गरेका सम्पूर्ण शिक्षक मित्रहरू र अहिले भइरहेका सम्पूर्ण शिक्षक साथीहरू, हाम्रा प्यारा भाइबहिनीहरू, हाम्रो आदरणीय सम्पूर्ण अभिभावकज्यूहरूलाई विद्यालयको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। विद्यालयको भौतिक अवस्था, विद्यालयको शैक्षिक अवस्था, विद्यालयको गतिविधि सबै कुराहरू समेटेर मैले चाहिँ प्रधान अध्यापकको कलमबाट चाहिँ किताबमा साभार गरेको छु। त्यसकारण अहिले धेरै बोल्नुभन्दा पनि अब समयकोले हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यसकारण त्यो किताबमा चाहिँ हेर्नुहोला विद्यालयको कस्तो अवस्था छ, विद्यार्थी सङ्ख्या कति छन्, दरबन्दी सङ्ख्या कस्तो छ, भौतिक अवस्था कस्तो छ, अहिले हाम्रो चाहिँ के के विषय पढाइ भइरहेको छ, अनि अहिले चाहिँ शैक्षिक उपलब्धि हाम्रो के भइरहेको छ, कतिजना विद्यार्थीहरू छन्, हरेक कुराहरूलाई चाहिँ मैले समेटेर प्रधान अध्यापकको कलमबाट भन्ने कुरामा किताबमा लेखेको छु, स्मारिकामा प्रकाशन गरेको छु। हजुरहरूले त्यो अध्ययन गरिदिनु होला र अध्ययन गरेर कमी कमजोरी भएको भए सुधार्ने अवसर दिनुहोला भन्दै उपस्थित हुनुभएका प्रमुख अतिथि, विशेष अतिथि, अतिथि सम्पूर्ण महानुभावहरूलाई विद्यालयको तर्फबाट र म व्यक्तिगतको तर्फबाट सबैलाई हार्दिक हार्दिक अनुरोध र धन्यवाद तथा नमस्कार गर्दछु। धन्यवाद, नमस्कार।